प्रिय आत्मीय नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन आज पनि कार्यक्रम जागरणमा आत्मीय गंगासँगै यो विनोद शर्माको। हिजो गोवर्धन पूजाको उपलक्ष्यमा विश्व जागरण अभियानको प्राङ्गणमा बलिको नाममा हत्या हुने गरेका निरीह मूक प्राणीहरूको पनि पूजा गर्यौं हामीले, त्यसको परम्परा चलायौं। आज भाइटिका, किजा पूजा, भातृ पूजा, धेरै धेरै शुभकामना। पूर्व उद्घोष गरे अनुसार आज म संघर्ष र समर्पणको चर्चालाई निरन्तरता दिनेछु। विगतको श्रृङ्खलामा म भन्दै थिएँ, परमात्माको सन्मुख हुने एउटै उपाय छ, त्यो हो तपाई आफ्नो मर्जीलाई छोडिदिनुहोस्, उसको मर्जीलाई आत्मसात गर्नुहोस्, भवसागरमा पौडी नखेल्नुहोस्, सलल्ल बग्नुहोस्, अकारण अनावश्यक भारी नबोक्नुहोस्। अब अगाडि एउटा मिठो प्रसङ्ग। एउटा ठूलो रथ बाटोमा गुडिरहेको थियो। त्यो रथको छानामा, छतमा एउटा झिङ्गा बसेको थियो। ठूलो रथ, धेरै घोडाहरू, भयङ्कर आवाज, धुलोको बादल। त्यो झिङ्गाले ठान्यो, वाह, यो आवाज मेरो गर्जन हो, यी बादलाम्य धुलाहरू मेरो कारणले उडेका हुन्। कोही छ? यही हो हाम्रो चाला, कोही छ? वास्तवमा हामी सफल हुन्छौँ उसैको कारण, असफल हुन्छौँ उसैको कारण। हामीले अहिलेसम्म जे प्राप्त गरेका छौँ नि मित्र, त्यो सब उसैको कारण। हाम्रो औकात, हाम्रो हैसियत त्यो रथमाथि बसेको झिङ्गाभन्दा बढी छैन मित्र। भुलेर पनि कहिले नसोच्नु कि यो आवाज, यी धुलाका कणहरू मेरो कारणले उडेका हुन् भनेर। रथ पनि उसको, आवाज पनि उसको, धुलाम्य बादल पनि उसको, यात्रा पनि उसको। आफूलाई कहिल्यै बीचमा नल्याउनु है मित्र। अर्को प्रसङ्ग, एउटा भित्ती एक दिन साथीहरूले उसलाई भने, ओइ भित्ती, जाउँ आज यसो जङ्गलतिर घुम्न। भित्ती भन्छ, के रे, जङ्गलतिर घुम्न जाने रे? जान्न म। म जङ्गलतिर घुम्न गएँ भने यो घरको छत खस्दैन, कसले सम्हाल्छ? छत खस्यो भने दोष मलाई आउँदैन, मिल्दैन जान। यो हाम्रो चाला। यसै गरी अर्को एउटा हुटिट्याउँ नदीको किनारमा अचानक बादल गर्जन्छ, गडाङ गुडुङ चर्र चट्याङ चड्कन्छ, आकाश गर्जन्छ। हत्त नपत्त हुटिट्याउँ हात गोडामाथि फ्याँकेर जमिनमा पल्टिन्छ। कसैले सोध्दछ, ओइ हुटिट्याउँ, के गरेको? आकाश खस्न लाग्यो क्या, सम्हाल्नु परेन? हाम्रो आश्रममा एउटा सानो कुकुर हाच्ची, अब अलिकति लाउके भएको छ। कोही अपरिचित आयो भने टोलै थर्काउने गरी भुक्छ। चुप हाच्ची, म आदेश दिन्छु। प्रतिकारमा आँखा तरेर हेर्छ मलाई, अनि आँखाले आँखालाई भन्दछ, मलाई भने झैँ लाग्छ, चुप अरे, घरमा चोर आइसक्यो, मतलब छैन, चुप पो अरे। 4 महिना अगाडि जन्मिएको हाच्ची मनमा नै ठान्छ, उफ, म भइन भने त के होला नि यो घरको चाला।
सब चोराउँछन् होला यिनीहरूले यो घरलाई। त्यो भित्ती, त्यो हुटिटाउँ, त्यो ह्याची अरू कोही होइन, हामी खुद हौँ, हाम्रा प्रतीक हुन् ती। आज प्रसङ्गै प्रसङ्गमा डुब्ने मुड आयो मित्र। एउटी बुढी आमै भाले थियो उनीसँग, बिहान सबेरै बास्थ्यो। आमै ठान्थिन् मेरो भाले बासेको हुनाले बिहानी भएको। एकदम घमण्ड आयो उनलाई। गाउँले हो नहेप है मलाई, मेरो भालेको कारण बिहानी हुने हो। गाउँले हाँसे, आमैलाई उडाए। आमै एकदम रिसाएर अर्को गाउँमा गइन्, भालेलाई पनि सँगै लगिन्। भोलिपल्ट बिहान भाले यो गाउँमा बास्यो। आमैले भनिन्, लौ खाओ त, अब बिहानी त अब यहाँ हुन्छ। रोएर बसेका होलान् ती गाउँका मान्छेहरू, छाती पिट्दै होलान्, खुब मेरा मजाक उडाएका थिए नि, अब त्यो गाउँमा न रह्यो भाले न हुन्छ बिहानी। यस्तै छ चाला हाम्रो मित्र। हाम्रो कारणले परमात्मा भएका होइनन्, परमात्माको कारणले हामी भएका हौं। यो श्वास, यो मुटुको धड्कन, यो रक्त सञ्चालन, यो पाचन प्रणाली हाम्रो कारणले चलेको हो कि परमात्माको कारणले? प्रार्थना पनि हामीभित्र परमात्माले पैदा गर्ने हुन्। गुरु नानक भन्छन् नि, हुकुमी होवन आकार, हुकुमी नकैया जाए। हुकुमबाटै आकारको उत्पत्ति हुन्छ। हुकुमलाई शब्दमा व्याख्या गर्न सकिन्न। हुकुम भनेको the cosmic ल, सारा जीवनलाई परिचालन गर्नेवाला नियमको पनि नियम, महानियम, कारणको पनि कारण, महाकारण। हुकुमबाटै जीवहरूको उत्पत्ति भएको हुन्छ। हुकुमबाटै मान सम्मान बढाइ मिल्दछ। त्यसकारण मित्र, जब सफलता मिल्दछ, जीत मिल्दछ, कहिल्यै नसोच्नु कि यो सफलता, यो जीत मेरो भनेर। हार पनि उसको, जीत पनि उसको, कारण ऊ नै, कारणको पनि कारण महाकारण। त्यसकारण हिन्दूहरूले यो संसारलाई परमात्माको लीला भने। लीला भनेको हार पनि उसको, जीत पनि उसको। म त द्रष्टा, म त साक्षी। लीलामा सब स्वीकार्य हुन्छ, सफलता, असफलता, अनुकूलता, प्रतिकूलता सब। कृष्ण पनि अर्जुनलाई गीतामा भन्दछन्, आफूलाई बीचमा नल्या, उसैले गर्दैछ र उसैले गराउँदैछ। युद्ध पनि उसैको आयोजना हो। जसलाई मार्नु छ उसैले मार्छ, जसलाई बचाउनु छ उसैले बचाउँदछ। त निमित्त बन। पूरा गीतामा भनिएको कुरा नानक यसरी भन्छन्, हुकुमी हो बन जिय, हुकुमी मिले बढियाई, हुकुमी उत्तम नीच। बढाई पनि, सारा जीवन र जीवनको उत्पत्ति पनि हुकुमबाट हुने हो। उत्तम र नीच पनि हुकुमबाटै हुने हो। सानो ठुलो अग्लो होचो सब पैदा गर्नेवाला उसैको हुकुम हो। यसलाई विचार गरौँ। सबै बनाउनेवाला निर्माता एउटै हो भने कोही सानो कोही ठुलो कसरी हुन्छ? सब बराबर। एउटा मूर्तिकारले सानो मूर्ति बनायो, ठुलो मूर्ति बनायो भने मूर्ति बराबर। को उच्च को नीच, को ब्राह्मण को शूद्र। विगतको श्रृङ्खलामा मैले निवेदन गरेको थिएँ मित्र, ब्राह्मण र शूद्रको बारेमा। तर हामी सानो र ठुलोको भेदभावमा जिन्दगीभर आफू पनि पीडामा रहन्छौँ र अरूलाई पनि पीडा पुर्याउँछौँ। एउटा सानो त्यान्द्रोको निर्माता पनि उही नै हो, विशाल गगनचुम्बी वृक्षहरूको निर्माता पनि उही नै हो। को सानो को ठुलो, कसको जित कसको हार, अपमान पनि उसैको, मान बढाइ पनि उसैको। त्यसकारण मित्र, त्यो अदृश्यको हात यो दृश्यको पछाडि देख्न सकौँ। यसरी देख्न सक्ने हो भने पीडाको कुनै कारण बाँकी रहँदैन। कथित भक्तहरू भन्दछन् कि बढाइ तेरो, खराबी मेरो। सुन्दा राम्रो लाग्छ, it sounds good, तर यो झुठो विनम्रता हो। खराबी मेरो हो भने बढाइ पनि मेरो कसरी हुन सक्छ? बढाइ पनि उसैको, असफलता पनि उसैको, सफलता पनि उसैको, असफलता मेरो हो भने सफलता तेरो कसरी हुन सक्छ? अवगुण मेरो हो भने गुण तेरो कसरी हुन सक्छ? यी सब झुट्टा कुराहरू हुन्। वास्तवमा भक्तको भाव के हुनुपर्छ भने सब तेरो। नानकलाई मातापिताले भएन अब भनेर बिहा गरिदिए, पसलमा राखिदिए, पाथीले अन्न भर्दै थिए। एक दिन तेरामा गएर अट्किए, तेरा तेरा तेरा, सब तेरा, लैजा। यो हो विनम्रता, यो समर्पण। तर झुठो विनम्रताले के भन्छ? म तपाईँको चरणको धुलो। उसको आँखामा हेर्नु अहंकारले भरिएको हुन्छ। तपाईँले हो तपाईँ मेरो चरणकै धुलो हो भनिदिनुहोस् त, अनि त्यो मान्छेको विनम्रता कहाँ जान्छ? सब उसको मान अपमान, सफलता असफलता, अनुकूलता प्रतिकूलता सब उसको। म बीचमा आउन्न, म त खाली रित्तो बाँसको ढुङ्ग्रो हुँ। म आफूलाई बचाउने उपाय पनि गर्दिनँ। अब असफलता र नराम्रोलाई पनि मेरो भन्दिनँ। सब तेरो, सब तेरो, सब तेरो। अन्तिम प्रसङ्ग। आज खुब प्रसङ्गहरूमा डुबियो मित्र। यो हास्य प्रसङ्ग हो, सुफीहरूको पुरानो कहानी। एउटा गोठालोले आफ्नो भेडाहरूलाई पहाडको छेउमा कतै चराउँदै थियो। श्रीमती खाना ल्याउने गर्थिन् सधैँ। एक दिन बाटो हेर्दा हेर्दा कुर्दा कुर्दा खाना आएन। भोक लाग्यो बेसरी। कहिले भएको थिएन यस्तो। बिरामी त भएनन्, दुर्घटनामा त परिनन्। त्यो गोठालो कान सुन्दैन थियो। वरिपरि हेऱ्यो, एउटा दाउरे दाउरा चिर्दै थियो। नजिकै गयो र दाउरेलाई भन्यो, एकछिन मेरो भेडाहरू हेरिदिनु होला, श्रीमती आइनन् क्या, खाना लिएर आउँछु। दाउरे पनि कान सुन्दैन थियो। दाउरेले भन्यो, जा जा, मलाई कुरा गर्ने फुर्सद छैन तसँग, कति काम गर्नु छ, कुरा गर्ने पो भन्छ ए। गोठालोले ठान्यो जा जा भन्दैछ। गयो दौडेर खाजा लिएर आयो अनि खायो। दङ्ग पर्यो, खुसी भयो। दाउरेलाई केही उपहार दिनु पर्यो भन्ने सोच्यो। एउटा सानो खोच्याउँदै हिँड्ने भेडा लग्यो उसले। यो सानो उपहार लिनुहोस् मित्र, कति सहयोग गरिदिनु भयो तपाईँले। के रे, मैले तेरो भेडालाई लङ्गडो बनाए रे? विवाद बढ्यो। एउटा भन्छ लिनुहोस् नलिनुहोस्, अर्को भन्छ दोष लाउँछस्। एउटा घोडचढी आयो, त्यो पनि कान नसुन्ने। दुवैले आफ्नो गुनासो पोखे। त्यो घोडचढी पनि चोर थियो, घोडा चोरेर ल्याएको थियो। र उसले भन्यो, लिनुहोस् लिनुहोस्, जसको घोडा भए पनि लिनुहोस्, मलाई छोडिदिनुहोस्। त्यत्तिकैमा सुफी फकीर आइपुगे। तर उनले पनि मौन व्रत लिएका थिए। कुरो बुझे, तिनवटाले कान सुन्दैनथे। अनि उनले उपाय सोचे। त्यो घोडचढी चोरको आँखामा त्राटक गर्न थाले अपलक। चोर भाग्यो। अनि दाउरेलाई पनि अनि भेडा गोठालालाई पनि पालै पालो कडा र तेजिलो आँखाले हेरिदिए सुफी फकीरले। आँखाको तेज सम्मोहन सहन नसकेर सब आफ्नो सामान बोकेर भागे घरतिर। आजलाई यति नै। प्रिय मित्र, यो सङ्घर्ष र समर्पणको प्रसङ्गलाई अझ एकपटक दोहोऱ्याउन मन लाग्यो र यो अहिले भनेको कथालाई अनुमान गर्दै रहनुहोस्। अर्को हप्ता म आउनेछु र त्यसको अर्थ गर्नेछु। आजको लागि भने समयले नेटो काट्यो। धन्यवाद जनार्दनज्यू र स्याबास गङ्गा भाइ प्रविधि सहयोगको लागि, अनि परम कृतज्ञता तपाईँ श्रोता मित्रलाई। यो विनोद शर्माको प्रणाम।